दर्शकवृन्द नमस्कार। अहिले म धरान यो 13को एसडिएस रक गार्डनमा जुन श्रमदाताहरूले काम गरिरहेको ठाउँमा म आइपुगेको छु। दर्शकवृन्द, यही भाद्र 13 गते जुन एसडिएस रक गार्डन अन्तर्गत यो चिल्ड्रेन पार्कको छेउमा केही क्षति पुर्याएको थियो। त्यो क्षति भएको जुन ठाउँमा अहिले यत्रो हजारौँजना श्रमदाताहरूको हजारौँ हातले यो ठाउँलाई क्षणभरमै यति मजाले प्रोटेक्सन गरिसक्नु भएको छ। र यहाँ देखिरहनु भएको छ, आज भाद्र 22 गते शनिबार, त्यस्तै गरी 15 गते पनि यति धेरै योभन्दा धेरै श्रमदाताहरूले यहाँ चाहिँ श्रम गर्नुभएको थियो। र जुन यो ठाउँ भनेको विदेशमा रहनुहुने चाहे नेपालमै रहनुहुने सम्पूर्ण श्रमदाताहरूले उहाँहरूले चाहिँ यो ठाउँमा सहयोग गर्नुभएको थियो र यो यति सुन्दर पार्क बनेको थियो। त्यो सुन्दर पार्क बनिरहँदा यही भदौ 13 गतेको बाढीले केही छेउछेउमा क्षति पुर्याएको थियो र त्यो क्षतिलाई पुनर्निर्माण गर्नको लागि अथवा त्यो क्षति पुनः नहोस् भन्ने उद्देश्यले यहाँ श्रमदाताहरूले यही खोलाको ढुङ्गालाई छेउमा ग्याबिङ बाँधिरहनु भएको छ। यहाँहरूले देखिरहनु भएको छ दर्शकवृन्द। र धेरैले भनिरहनु भएको थियो एसडिबी अथवा श्रम संस्कृति पार्क चाहिँ सबै खोलाले बगायो भनेर निकै हल्ला चलेको थियो। तर त्यो हल्ला जस्तो यहाँ छैन। र कति क्षति पुर्यायो भन्ने सवालमा प्रत्यक्ष रूपले आएर अवलोकन गरेर हेरेर मात्र कुरा गर्दा अझ मजा आउँछ। त्यसैले यो ठाउँलाई भविष्यमा कुनै पनि त्यस्ता किसिमका क्षति नहोस् भन्ने उद्देश्यका साथ आज श्रमदाताहरू यहाँ हजारौँ श्रमदाताहरूले श्रम गरिरहनु भएको छ दर्शकवृन्द। र यहाँ मैले यहाँहरूलाई मेरो क्यामेरामा कैद गरिरहेको छु। दर्शक महानुभावहरू, जुन यो पारीको ठाउँ देखिएको छ, यही ठाउँ हो विशेष गरी यो भदौ 13 गतेको बाढीले क्षति पुर्याएको, जहाँ चाहिँ चिल्ड्रेन पार्क निर्माण भएको थियो। र त्यो निर्माण भएको ठाउँमा चाहिँ केही अथवा थोरै मात्र चाहिँ त्यहाँ क्षति पुर्याएको थियो र त्यो क्षतिलाई चाहिँ पुनः क्षति नहोस् भन्ने उद्देश्यले अहिले यसरी ग्याबिङ पुरा बाँधिएको छ। सम्पूर्ण धरानवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले यसरी एकले अर्कोलाई ढुङ्गा पास गरागर गरेर यहाँ श्रम भइरहेको छ। मेयर हर्क साम्पाङ यो खोलाको बिचमा ढुङ्गा पास गरिरहनु भएको छ, वारीबाट पारी। त्यसै गरी सबैले आफ्नो आफ्नो क्षमताले भ्याएसम्म उहाँहरूले काम गरिरहनु भएको छ दर्शकवृन्द। यहाँहरू देखिरहनु भएको छ, सबै कोही ठाउँ ढुङ्गा पास गरिरहनु भएको छ, कुनै ठाउँमा ग्याबिङ बाँधिरहनु भएको छ भने कसैले झम्पल चलाइरहनु भएको छ, कसैले गैँती चलाइरहनु भएको छ। पक्कै पनि यस्ता विकासका योजनाहरूलाई श्रमदाताहरूको यी हातहरूले क्षणभरमै निर्माण गर्न सकिन्छ भन्ने यो एउटा उदाहरण अथवा यो एउटा शिक्षा देख्न सकिन्छ दर्शकवृन्द।
महानुभावहरू, यहाँहरू देखिरहनु भएको छ यो खोलाको जुन ढुङ्गाहरू यो पारिपट्टि जुन ठाउँमा यसरी ग्याबिङ मार्फत यो चिल्ड्रेन पार्कलाई व्यवस्थित सुरक्षित बनाउनको लागि आम श्रमदाताहरू खटिरहनु भएको छ। दर्शक महानुभावहरू, यहाँ तलतिर देखिरहनु भएको छ फ्रेन्डसिप यो ब्रिज, यो जुन चाहिँ विदेशमा रहनुहुने गोर्खा भूतपूर्व सैनिकहरू लगायत अन्य महानुभावहरूको सहयोगमा यो निर्माण भइरहेको छ। यसको उद्घाटन हुन बाँकी नै रहेको छ। दर्शक महानुभावहरू, यहाँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अथवा तपाईँहरूको ठाउँमा पनि पक्कै पनि यसरी नै श्रमदानबाट धेरैभन्दा धेरै विकासका कार्यक्रमहरू, विकासका कामहरू गर्दै हुनुहुन्छ भने पनि यसले एउटा उदाहरण दिन सक्छ, शिक्षा दिन सक्छ। श्रमदाताले नै श्रमदानबाट नै ठुलो ठुलो योजनाहरू अथवा क्षणभरमै गर्न सकिन्छ भन्ने यो एउटा उदाहरण हो, यो एउटा शिक्षा हो। यो शिक्षालाई सबैले आत्मसात गरेर अगाडि बढ्ने हो भने देशमा विकास हुन केही बेर लाग्दैन। तर गफ गरेर मात्र हुँदैन दर्शक महानुभावहरू, यो भन्न चाहन्छु। पक्कै पनि हाम्रो शिक्षा निकै गफाडी शिक्षा रहेको छ। यो गफाडी शिक्षा भएका कारणले पनि हाम्रो नेपालमा धेरै नेता जन्मेको हुन पर्छ। यो मेरो व्यक्तिगत धारणा हो। तर अबको शिक्षा भनेको प्राविधिक व्यावहारिक शिक्षा हुनुपर्छ, तब मात्र देशको विकास गर्न सकिन्छ र देशले एउटा कोल्टे फेर्न सक्छ। दर्शक महानुभावहरू, राम्रै।
महानुभावहरू, यति धेरै महानुभावहरूको उपस्थित रहेको छ। उहाँहरू भन्नुहुन्छ यो श्रम गर्दा शारीरिक मानसिक रूपमा पनि धेरै तन्दुरुस्त हुन सकिन्छ, स्वास्थ्य बन्न सकिन्छ र धेरैमा काम गर्दा ठुलो काम पनि क्षणभरमै सम्पन्न गर्न सकिन्छ भन्ने उहाँहरूको धारणा योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले राखिसकेको छु। र दर्शक महानुभावहरू, यहाँहरू
त्यो तल त्यो ढुङ्गा तलतिर होइन नि सङ्कलन गर्ने, त्यो ढुङ्गा खोलिन्छ, ठुलो ठुलो ढुङ्गा खोलिन्छ, त्यहाँ होइन, त्यो तल्लोपट्टिको साथीहरूलाई बोलाउनु, यता सबैले गएर बोलाउनु, ढुङ्गा खोलिन्छ माथिकै, यता माथिकै, जति यहीँको माथिको पुगेन भने पारीको है। यो सबैजनाले काम गरिरहँ, काम गरिरहँ, के हुँदो रहेछ है। तपाईँ आफै जानु न, ठिक कहाँ बिग्रिन्छ भयो।
दर्शक महानुभावहरू, यस्तो ग्याबिङ जुन जाली रहेको छ, यो जाली यति धेरै महानुभावहरूले क्षणभरमै यति धेरै लगाइसक्नु भएको छ। यहाँले देखिरहनु भएको छ यसरी श्रमदाताहरू अथवा आम श्रमदाताहरू मिलेर कुनै पनि काम गर्नु पर्यो भने क्षणभरमै गर्न सकिन्छ भन्ने यो उदाहरण अथवा यो शिक्षा दिइरहेको छ। तपाईँहरू पनि यो गाउँ यो ठाउँमा यसरी नै गर्नुहोस् र देशलाई एउटा तीव्र गतिमा, द्रुत गतिमा विकास गरेर अगाडि बढाउन सकौँ भन्ने सबैको कामना हो।
फरक शैली फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।